पिरो छ गाइस।
हेलो गाइस, नमस्ते, जिसबराई, welcome back to our channel C family ब्लगमा तपाईँहरूलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसर भाइ, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
आज हामी धेरै दिनको बादमा दुईजना बुढाबुढी मुकबाङ च्यालेन्ज लिएर आएको छ है। निकै भएको थियो मुकबाङ च्यालेन्ज नगरेको। अनि आज चाहिँ हामीले साथीहरू देख्नुहुँदैछ यहाँ मोमो लिएर आएको छ। अनि आज पनि हामीले सधैँको जस्तै च्यालेन्ज नै लिएर आएको छ होइन साथीहरू। यसमा चाहिँ 21 21वटा मोमो छ। अनि साथमा छ साथीहरू छुर्पीको अचार डल्ले खोर्सानी हालेर एकदम दामी पिरो बनाएको छ।
छुर्पीको अचार हेर्नुहोस् न, एकदमै पिरो छ आज चाहिँ अचार चाहिँ।
आज चाहिँ पुरा पिरो बनाएको छ साथीहरू होइन। अनि आज चाहिँ हामीले कस्तो च्यालेन्ज लिएको छ भन्दाखेरि चाहिँ साथीहरू ब्लाइन्ड फोल्ड च्यालेन्ज गर्नु आँटेको छ होइन। ल साथीहरू, पनिसमेन्ट चाहिँ एकदम
म चाहिँ खाना खाँदा सोच्छु पनिसमेन्ट चाहिँ।
ल साथीहरू ढिलो नगरिकन अब हामी च्यालेन्ज ब्लाइन्ड फोल्ड च्यालेन्ज सुरु गर्छ है। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। ल 1 2 3, चिटिङ चाहिँ गर्दैन है।
ल मेरो आँखा त आँखै चिलायो गाइस,
पहिल्यै आँखा चिलायो
पट्टी बनाऊ भनेर त लु भयो।
भएन।
चिटिङ चाहिँ हुँदैन फेरि ल, जसले सक्छ त्यसले स्टप भन्नु पर्यो।
ओके ओके ओके, खोलेर चाहिँ हेर्नु भएन है, साँच्चै भनेको।
ओके, अब त इमान्दारी हुनु पर्यो नि त्यो त।
म चाहिँ खोलेर हेरेँ भने चाहिँ म चाहिँ उयो
अब म त कहिले चाहिँ अब चिटिङ गरेर
फेरि नेक्स्ट च्यालेन्ज चाहिँ म गर्दिनँ नि फेरि, त्यति चाहिँ याद गर्नु नि।
गाइस अगाडि केही झरेन होला नि, कुङले त मजाले लगाएको थियो यहाँ, के भन्नु,
ल खै हात कता छ? लु लु, अल the best.
कहाँ छ हात?
ल
अल the best. खै पहिला चेक त गरौँ होला यहाँ त गयो है।
ल
ल मोमो ऐ अचार झन्डै, अचार चाहिँ डर छ कि हुन्छ झर्छ भनेर।
ल साथीहरू, अब चाहिँ हामी मोमो सुरु गरेँ। अचार चाहिँ समात्नु न, अचार समात्नु।
ल
ल साथीहरू, अब चाहिँ हामी सुरु गर्नु आँटेको छ। 1 2 3 स्टार्ट।
1 2 3 स्टार्ट। के भयो?
फर्स्टमा त्यो खोर्सानीको राग आएर सक्यो। खतरनाक पिरो। चिटिङ चाहिँ नगर्नु नि।
चिटिङ किन गर्नु होइन गाइस? अचार आम्मामा, अचार त साह्रो पिरो रहेछ गाइस।
मेरो घोप्ट्यो एकैछिन नि, एकैछिन नि। यहाँ गाइस हामीले चाहिँ यहाँ हाइड गर्नुको लागि अलिक उयो गरेको थियो कि। ठिक छ।
भयो ल, तैँले खाउ न अन्त।
कस्तो मिठो भएछ है साथीहरू। यो चाहिँ भेज मोमो हो भन्यो कि भनेन हामीले।
भेज मोमो भनेन नि।
मिठो भएको छ, खतरनाक पिरो छ आज चाहिँ।
त्यही त, कस्तो खतरनाक पिरो छ र, पुरा पिरो भइरहेको छ।
यो त डबल डबल चटाकोले होला कि साथीहरू, कोही कोही चाहिँ अलिक फुटेछ।
तिम्रो प्लेट झर्छ है, हातले लाग्दैछ मेरो त त्यो। मेरो त मोमो सक्दैन त हौ।
पिरो।
त आम्मामा
पिरो छ।
खतरा पिरो।
आम्मामा, ब्लाइन्ड फोल्ड खाँदा त के खाएको जस्तो हुँदो रहेछ। मोमो हेरेर खानु पाएको भए कति मजा आउने।
त्यही त। आम्मामा
ब्लाइन्ड फोल्ड खाँदा त कहिल्यै नसकेको जस्तो हुँदैछ।
कतिवटा छ मोमो मेरो चाहिँ सक्दैन छ हौ।
यसो पिरो न पिरो मोमो चाहिँ अस्तिदेखि खानु मन परिरहेको थियो कि।
आम्मा
पिरो भयो।
ज्यादा पिरो भयो, अझै ज्यादा।
कति खाइसक्नु, थाकिसक्यो,
मेरो त सक्न आँटे।
सक्नु आँट्यो।
तिम्रो कति छ होला थाम्दाखेरि
कुनै चार पाँचवटा एउटा रहेछ त्यस्तो लाग्यो।
तिम्रोमा?
आम्मामा, खतरनाक पिरो।
आम्मा पुरा पिरो। के भयो?
पुरा पिरो भयो, पुरा पिरो भयो। के छ,
के छ?
खोर्सानी जस्तो लाग्यो मलाई त।
कहाँ
यहाँ यो तपाईँले हालिदिनु भयो।
कहाँ खोर्सानी हाल्छु म चाहिँ?
झुट नबोल्नु, आँखा खोल्छु म। के गरेको यो?
आया हौ तर्से पनि हौ, कस्तो आँखा खोल्नु त दिनुपर्छ यो। के भयो?
यत्रो पिरो खाएको यो के गरेको यो?
झन्डै लास्टमा खान्छ नि मोमो चाहिँ।
कस्तो पिरो भइरहेको बेलामा हेर्नु न साथीहरू।
ल स्टप, विनर मै भएछु।
के को म विनर?
के विनर हौ यो? कहाँ खाइसकेको छैन त, डल्लै कम्प्लिट गर्नुपर्छ यहाँ आउनु।
यसो चिटिङ गरेर विनर हुनु पाउँदैन।
चिटिङ कहाँ? तिम्रै बहिनीले गरेको चाहिँ यो प्र्याङ्क गर्नु हौ दिदीलाई भनेर तिम्रै बहिनीलाई कमेन्ट पठाएको थियो।
कसले?
अब तिम्रो बहिनीले अँ
स्नेहाले अझै प्र्याङ्क गर्नु भनेर त लेखेको थियो। यो त प्र्याङ्क थियो।
अन्त कमेन्ट त पढ्यो होला त तिमीले।
पढेँ मैले, भेनाले अब गर्नु तर खोर्सानी हाल्नुपर्छ यस्तो पिरो भएको बेलामा।
अन्त अरू केही भेट्न के हालिदिनु?
आँसु सरी भइरहेको छ आँखा पनि,
आफू कस्तो डेटले पिरो अन्त आम्मामा
कस्तो डरलाग्दो पिरो। आम्मामा, उता अचार पनि खाएको रहेन रहेछ फेरि।
खाएँ मैले अचार, त्यस्तो खान्छ क्या अचार पनि अन्त त्यस्तो डेटले होइन गाइस।
यहाँ हेर्नु त मेरो
म त त्यस्तो पिरो छ भनेर कन्ट्रोलै म त पुरा कन्ट्रोलै खाएको अचार।
कस्तो पिरो भइरहेको बेलामा।
आजकलको अचार त्यस्तो बेसी खान सक्दिनँ, यस्तो डेटे पिरो, यति डेटे पिरो, कतिवटा हालेको थियो डल्ले खोर्सानी,
म त गम गाउँदै डल्ले खोर्सानी त मैले 10वटा 15वटा कतिवटा हालेको थिएँ, गर्नु त गरिनँ।
यो 10 दिन चाहिँ उपरै हो डल्ले खोर्सानी।
कस्तो डरलाग्दो यहाँनिर।
ल गाइस, म चाहिँ पानी खाने,
यो खानु तपाईँ खानु न।
म खाँदिनँ।
अनि कस्तो पिरो भइरहेको बेलामा
अन्त होइन गाइस, अस्ति मलाई कस्तो खतरा प्र्याङ्क गरेको थियो, डिस्को जाने अरे, आम्मामा, उसको साथीको साथी अरे डिस्को जाने अरे। अन्त ठिक्कै उसको बहिनीले चाहिँ टक्कै मेसेज गरेको थियो, कमेन्ट गरेको थियो, अब चाहिँ भेनाले गर्नु प्र्याङ्क भनेर मेसेज गर्नुभएको थियो। त्यही प्र्याङ्क चाहिँ मलाई अघि झलक्कै याद आयो।
अरू चाहिँ पाएन, अरू केही हालिदिनु सक्दैन बाँदर।
खासमा चाहिँ आज मोमो च्यालेन्ज जसले जित्छ पनिसमेन्टको मात्रै थियो, अनि त्यसमा हल्का ट्विस्ट ल्याइदिएको नि मैले।
अब कस्तो पिरो भएर क्यारा क्यारा क्यारा,
यो हरियो खोर्सानी कस्तो डिली पिरो छ भाइ,
त्यही भएर हालिदिएको होला हौ बुढीलाई।
अब हाल्नु त मन थिएन गाइस होइन, अब प्र्याङ्क, अब हल्का प्र्याङ्क त गर्नु पऱ्यो। अन्त खानु कत्रो खाएको अचार यहाँ त मेरो त यति यति लिएर पनि त सकिरहेको छैन गाइस।
मोमोमा त अचार त कस्तो खानु मनपर्छ अनि मिठो।
मोमो त पुरा हालेको, 21 21वटा हालेको थियो हौ।
अँ भने त 21वटा।
सक्दै सक्दैन, थाम्छु, सक्दै सक्दैन।
आम्मामामा, झन् ब्लाइन्ड फोल्ड खाँदाखेरि त
तिमीले अघि झुट बोलेको रहेछ है, मेरोमा तिनवटा मोमो भन्दा त्यो कतिवटा छ, 4-5वटा छ भनेर फेरि
के छ नो। अनि मैले थाम्दाखेरि कसरी फिल हुन्छ त?
म त फाल्दा फिल भयो त, म त तिनवटा छान्दा छान्दा तिनवटा फिल भयो। तिमीले त एउटा मात्रै कतिवटा छ भन्दा त एउटा
ल ल साथीहरू, लुजर चाहिँ को भयो ल साथीहरू, तपाईँहरू डिसाइड गर्नुहोस्।
लुजर गाइस तपाईँ देखिरहेको हुन्छ एकदम क्लिन।
अनि यो मोमो म खान्थेँ नि त बाबा,
अन्त यो मोमो खान्थ्यौ कि तिमीले, अन्त त्यसमा त्यो खाएको भए त तिमीले जित्थ्यौ नि त, अन्त त्यो हल्का प्र्याङ्क त गर्नु पऱ्यो बिचमा।
अनि प्राइम पनि खोर्सानी पनि खानु म, पनिसमेन्ट पनि खानु म।
यो मोमो चाहिँ लास्टमा भन्दा चाहिँ उसले चाहिँ बिचमा खाएको भए त अलिक उयो हुन्थ्यो। ठिकै छ, केही बात छैन, तर प्र्याङ्क चाहिँ सक्सेसफुल भयो। सरी नि त होइन गाइस, अब के भन्नु, अब प्र्याङ्क गर्नु जरुरी थियो, सालीको कुरा मान्नै पऱ्यो, के गर्नु। र प्र्याङ्क चाहिँ मेरो एकदम सक्सेसफुल भयो।
मेरो
र अन्त सालीलाई thank you के अरे प्र्याङ्क गराइदिएकोमा हो।
हेरे भेनाले यहाँ केही गर्नु भएको छ मलाई।
ल
भिडियो चाहिँ फुल वाच गरेन भने धुला खान्छ नि फेरि।
अब कुरा बेसी अब नगरौँ होला, लामो नजाउँ होला, डाइरेक्ट अब पनिसमेन्टतिर लागौँ होला। पनिसमेन्ट बिर्सिँदैन नि, बिर्सिनु त बिर्सिँदैन नि म।
ल छिटो।
पनिसमेन्ट चाहिँ के छ भन्दा गाइस, यसको नाम चाहिँ हो ठोट्ने होइन। ठोट्ने चाहिँ कस्तो ठोट्ने कस्तो अमिलो हुन्छ।
ठोट्ने ठोट्ने लिएर आएछ फेरि एउटाले।
अन्त यो तासेर दिनुपर्छ कि कहाँ यसरी खान्छ, यति खान्छौ, यस्तो खतरा छ यति खाइदिन्छ अरे गाइस।
ए यतिकै खाइदिन्छु, ल्याउनु।
हुन्छ नि मलाई त यस्तो देख्यो भने त
डल्लै त खानु पर्दैन होला नि, डल्लै त खाने हो, खाँदिनँ डल्लै त।
डल्लै खानुपर्छ नि हौ, अचारसँग चोपेर खान
ए प्र्याङ्क चाहिँ तपाईँलाई यो चाहिँ हल्का उयो हुन्छ साथीहरू, निल्नु सक्दैन।
त्यो त बाहिरको बोक्रा थियो नि त होइन अन्त, त्यो पनि कडै हुन्छ, त्यो चपाउँदै गरेको नि
खाने
खाँदिनँ मैले। दिएको पनिसमेन्ट मै फेरि खानु, मेरो त आँखै बटाइसक्यो। अस्ति खाएको थियो, बब्बी खतरा पिरो अमिलो हुँदो रहेछ।
कस्तो मिठो हुन्छ साथीहरू।
पनिसमेन्ट त उसलाई त मजा इन्जोय भएछ।
म चाहिँ तपाईँलाई खतरा सोचेको थिएँ,
के सोचेँ
मिठो।
आजै पनिसमेन्ट चाहिँ उसलाई मिठो भयो। आम्मामा, पनिसमेन्ट बित्थामै दिएछु मैले त। यो चाहिँ मलाई यो प्र्याङ्क, यो पनिसमेन्ट चाहिँ मलाई दिनु भने चाहिँ म फेरि पगला हुन्थेँ नि।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने
अनि प्लिज भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, good night.
Love you all.